विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाली समाज कहीँ कतै पतनको दिशातिर त गइरहेको छैन? आजभोलि प्रत्येक नेपालीको मनमा यो जिज्ञासा कायम छ। साँच्चीकै भन्नुपर्दा समाज सत्मार्गमा जानको लागि तपाईँ हाम्रो कर्तव्य कस्तो हुन्छ, हामीले कुन भूमिका खेल्न सक्छौँ? तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आज हाम्रो बीचमा अत्यन्त प्रभावशाली, अत्यन्त लोकप्रिय महिला अभियन्ता सर्जु शर्मा हुनुहुन्छ। नेपालमा भएका विविध समस्याको समाधान के हुन सक्छ अथवा हिंसाको विकल्प के हुन सक्छ, के सत्यको मार्गतिर नेपाली समाज जानको लागि कस्तो भूमिका कसले खेल्नुपर्छ? पछिल्लो समय रञ्जना मैनालीले मैले एयरपोर्टमा don't touch me पनि भनेको छैन, मैले केही पनि भनेको छैन, उहाँले ती कुरा भन्नुभएको छ।
त्यसो भए एउटा कुरा सुन्नु, त्यसो हो भने होइन, एग्रेसिभ नै बनाएर बोटबाट मैले भन्यो भने एउटा कस्तो हुन्छ भने उसले गरेकै थिएन रहेछ भने रवि रुवालीले विष किन खायो कि उसलाई स्लो। अनि अर्को कुरा, ऊ मृत्यु भएको ठाउँमा उनीहरूको मम्मी ऊ चाहिँ कसरी टुप्लुकै पुग्यो त, कसरी पुग्यो? केही न केही हिंस्थान। तपाईँ मेरो अफिसबाट निस्किँदै हुनुहुन्छ, यहाँबाट निस्किनुहुन्छ होइन, यहाँबाट निस्किसकेपछि सेसमनीले यो गरेको छ है नभनिकन म तपाईँलाई फलो गर्दिनँ। हजुर गर्छु त? गर्दिनँ, म फलो नै गर्दिनँ भनेपछि
तर रवि रुवाली आफै टाढिन खोजे मसँग, अस्ट्रेलिया जान अब नपाइने भयो, भिसा नलाग्ने भयो भनेपछि उनी आफ्नो बाटो लागे भनेर भन्नुभयो।
ए भगवान् नि त कस्तो कुरा गर्नुभएको तपाईँले होइन?
यो मेरो बोली होइन है सर्जुजी,
सुन्नु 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 सुन्नु, यस्तो कुराहरू यस्ता कुरामा नजाऊँ, किनभने उसलाई रवि रुवाली सुन्नु सुन्नु, रञ्जनालाई छोड्नै थियो भने किन रवि रुवालीले सात सातजना साथीसँग पैसा मागेर पठाउँथ्यो, किन उसको घरबाट पठाइदिनुहुन्थ्यो भनेर।
मैले रञ्जना मैलालीलाई आधार मानेर बोलिरहेको छु अहिले।
अनि अर्को कुरा चाहिँ नि बुहारी भनेर कतिखेर माया हुन्छ भने तपाईँको चाहिँ मेरो छोराको श्रीमती हो भनेपछि उनीहरूले गर्ने, अर्काको छोरी भनेर त गर्दैनन्। तर जहाँसम्म लाग्छ कसैले पनि यो भन्नुभएको छैन कि रञ्जना रुवाली सब एकदमै ट्रुथ हो भनेर कसैले नै भन्नुभएको छैन कि।
तपाईँ भनेको जहिले पनि सत्यको पक्षमा लड्नुहुन्छ, सत्यको लागि तपाईँ सधैँभरि साथ दिन तयार हुनुहुन्छ।
म सत्यको पक्षमा बोल्ने मान्छे हो, हेर्नुहोस्। सुन्नु सुन्नु होइन,
यति बोलिरहँदा तपाईँ मैनाली परिवारसँग कुरा बुझ्ने प्रयास गर्नुभयो अथवा उहाँसँग फोनमा केही वार्तालाप गर्नुभएको थियो यो विषयमा?
मैले रिसेन्टली उहाँहरूसँग कुरा पनि गरेँ होइन, अनि उहाँ बिचरा एकदमै बोल्नै नसक्ने हुनुभएको थियो होइन। इभन बरु रञ्जनाको मम्मी त कस्तो है, मनमा अलिकति पनि मेरो छोरीको सिउँदो उजाडियो भन्ने त अलिकति नै नभएको के। म एउटा कुरा क्वेसन उहाँलाई गर्छु कि यो सबै केसबाट चाहिँ ल एकछिनको लागि ऊ बाहिर निस्क्यो भने पनि होइन, भोलिको दिनमा कसरी बाँच्छिन् होला जस्तो लाग्छ कि। त्योभन्दा त सबैभन्दा बेटर त रविको विधवा भएर पनि अब उनी बाँच्न सक्दिनन्, हेर्नु सक्छिन्, सकिदिनन्, सक्दै सक्दिनन् है। र अर्को कुरा चाहिँ भोलि म झ्याइँ झ्याइँ बाजा बजाएर अर्कोसँग जान्छु भन्ने सिचुएसन पनि हुँदैन। भनेपछि यो एकदमै नराम्रो भयो कि यसै पनि बिग्रियो त्यसै पनि बिग्रियो भन्ने भयो कि। अनि एउटा झुट लुकाउनलाई हामीले 10वटा झुट बोल्नुपर्छ कि, त्यो भएर कन्टिन्युसली झुटो नबोलाउँ कि, जे सत्य हो त्यसैलाई अगाडि लिएर आइदिउँ भने कि। म त्यो बहिनीलाई एउटा क्वेसन गर्छु, आज रवि रुवालीको ठाउँमा तिम्रो दाइ भइदिए भए के गर्थ्यौ भन्छु कि म। जब आफूलाई पर्छ खुकुरीको धार अचानोलाई थाहा हुन्छ, उसलाई परेको छैन उसलाई थाहा हुँदैन कि।
विश्व दुनियाँमा फैलिएका नेपालीहरूले साथ दिनुभयो अथवा एकबद्धता जनाउनु भयो, तपाईँको आवाजमा एकबद्धता जनाउनु भयो, तपाईँको बोलीमा केही छ हो सर्जुजीले गर्नुपर्छ, अन्यायमा परेका हरेक व्यक्तिलाई न्याय दिन सर्जुजीले पनि महिला अधिकारकर्मीको नाताले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्छ भन्ने मान्यता राखेका थिए नेपालीहरूले। अब यो विषयमा पछिल्लो समय जसरी बाहिर कुरा आइरहेका छन् केटी पक्षधरबाट अथवा रञ्जना मैलालीले पनि अन्तर्वार्तामा भन्नुभएको छ मेरो मात्र दोष नदेखिएको जस्तो आफूले देखाउनु भएको छ, योमा अलिकति फाइनली के भन्नुहुन्छ तपाईँ?
म चाहिँ एउटा कुरा चाहिँ कस्तो भन्छु भने, मैले पहिला पनि भने होइन, तिमी नर नारी त्यो नहेरौँ, महिलाको अधिकारको लागि मात्रै बोल्नुपर्छ भन्ने छैन, पुरुषको अधिकारको लागि मात्रै पनि बोल्नुपर्छ भन्ने छैन। म पनि कोहीबाट भिक्टिम भएको हुनसक्छु, मबाट पनि कोही भिक्टिम हुनु भएको हुनसक्छ हेर्नुहोस् अहिले होइन। तर कस्तो भने उसको केसमा चाहिँ कस्तो छ भने हेर्दा हेर्दै पनि कालो पट्टी लगाइदिएको जस्तो भएको छ कि। के भन्छ अरे, उसले जति पनि कुराहरू मैले हेरेँ, उसको इन्टरभ्यू पनि हेरेँ होइन, इन्टरभ्यू हेरिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने साँच्चै नै स्त्री चरित्र त बुझ्न गाह्रै रहेछ जस्तो लाग्यो कि।
त्यसो भए उहाँले भनेका कुरा सब स्क्रिप्टेड हो भनेर भन्नुहुन्छ तपाईँ?
म त उसले बोलेको देख्दा पनि मलाई यो पुरै स्क्रिप्ट नै पढिराखेको जस्तो फिल भएको है। म आउँदैन है मलाई झुटो बोल्न, मलाई यो कुनै भाइरल हुन यो हुन म बोले होइन, म सत्यको लागि बोले हो, म बोल्छु पनि। र अर्को कुरा के भने उसले जति कुरा गरेको छ नि ऊ घरमा आओस् होइन, सबै धेरैजनाले मलाई क्वेसन गर्नुभएको छ होइन, सरजुजी तपाईँ उहाँलाई फलो गर्नुभएको छ होइन, सबैजनालाई म इन्फर्म चाहिँ के गरिदिन्छु, मैले उहाँलाई फलो गरिराखेको छु होइन। हिजो पनि कुरा भयो, अहिले चाहिँ अब हामी कानुनको दायराभित्र छौँ, हेर्नु कानुनभन्दा माथि कोही पनि छैन, चाहे जति जे गरे पनि।
त्यो भएको भएर त्योलाई चाहिँ खण्डन गर्दै हामी नजाउँ है। उहाँले अब जस्तो अब के गर्ने त भनेर हामी सल्लाह पनि गर्दैछौँ, तर कस्तो भने रवि रुवालीको परिवारले न्याय पाउनुपर्छ। सरकारी वकिल नगइकन बहस टुङ्गिने होइन, अनि त्यसपछिबाट गएर चाहिँ उसको चाहिँ धरोटीमा उसलाई निकाल्ने, त्यो के हो त? त्यो के हो त? त्यो पैसाको चलखेल हो कि ऊ साँच्चै नै चाहिँ ऊ चाहिँ रञ्जना चाहिँ अन्यायमा परेको भनेर त्यहाँ देखिएको भने रवि रुवालीको प्यारेन्ट्सलाई कसले दिने न्याय हो कि भन्नु न? अब त बिग्रियो नि त, सबै बिग्रियो नि त। अब हाम्रो नेपालमा वरिष्ठ अधिवक्ताहरूदेखि लिएर सबैजनाले चाहिँ यसमा चाहिँ आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्नु भएको छ होइन। चाहन्छु।
साँच्चीकै पनि सर्जुजी, बालुवाटारले अब प्रत्येक नारीको अस्मिता जोगाउनुपर्छ, प्रत्येक नेपालीको अस्मिता जोगाउनुपर्छ। सिंहदरबारले हामीलाई बुझ्नुपर्छ, हाम्रा छोरी चेलीहरू, हाम्रा दाजुभाइहरू आफ्नो पासपोर्ट बेच्न नपरोस्, विदेशमा गएर खाडीको गर्मीमा जल्नु नपरोस्, बाध्यताको नोकरी गरेर आफ्नो श्रीमती छोराछोरी आमा बुवालाई खुसी पार्ने दिन सधैँको लागि मेटियोस् भन्दै नेपालमा रोजगार हुनुपर्छ, नेपालमा समृद्धिको सपना देख्नुपर्छ। केपी शर्मा ओलीले जसरी रटान लाउनु भएको छ, समृद्धिको सपना आइसकेको छ, समृद्धिको तर्फतिर नेपाल लम्केको छ उहाँले भन्नुभएको छ, त्यो कार्यान्वयन हुन जरुरी छ। सर्जुजीले भनिसक्नुभयो कि एकतामा बल छ, हामीले मिलेर समाज रूपान्तरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। चितवनको घटना त एउटा प्रतिनिधि घटना मात्र हो। यो देशमा यावत रूपमा विविध हिंसाका घटनाहरू घटेका छन्, यो हामीले रोक्नुपर्छ। अस्ट्रेलिया र अमेरिकाको सपनाले नेपाली परिवार विक्षिप्त नबनाओस्। नेपाली समाजको एउटा धरातल हामीले बिर्सिनु हुँदैन। हामी कुन ठाउँबाट उठेका हौँ त्यो बिर्सिनु हुँदैन। विश्व दुनियाँको जुनसुकै भूगोलमा हामी पुगे पनि हामीले आफ्नो परिवार, हामीले आफ्नो आमा बुवालाई माया गर्नुपर्छ।
रवि रुवालीको फ्यामिलीले जस्टिस पाउनै पर्छ, न उहाँहरूको छोरा आउँछन् फर्केर, न अब बुहारी आएर मेरो छोरा मेरो के अरे छोराको विधवा भएर बस्छ कि सम्पूर्ण चिजहरू बुहारीलाई चाहिँ सुम्पिदिउँ भनेर। फेरि म यो भन्ने खालको मान्छे होइन कि द्याट जीवनभर कोही कसैको विधवा भएर बस्नुपर्छ भन्ने खालको मान्छे होइन, सबैजना मुभ अन हुन पाउँछ। तर यो केस डिफ्रेन्ट भयो कि, यो केस डिफ्रेन्ट भयो। म आफैले होइन, म आफू ठाउँ ठाउँमा म भन्छु गएर म आफूले भनेको पनि छु होइन कि नारीलाई पनि उड्न देऊ, ऊ पनि सक्से गर्न सक्से, खुला पंक्षी जसरी उड्न देऊ भनेर जसरी मेरो फ्यामिलीमा मलाई सपोर्ट गर्नुभएको छ, म यति लकी रहेछु कि संसारको सबैभन्दा भाग्यमानी छोरी नै मै हो कि मसँग मेरो मम्मी हुनुहुन्छ कि।
खुल्ला पंक्षी जसरी उड्नु पर्यो। हरेक छोरीले आफूलाई भाग्यमानी ठान्छन्, तपाईँ पनि त्यो भाग्यमानी बन्नुभएको छ।
यस्तै मलाई त्यही लाग्छ। अनि अर्को कुरा चाहिँ कस्तो छ भने हेर्दाखेरि हामी, मैले कसैलाई कुनै महिला अधिकार कर्मीलाई भने होइन, यो महिला अधिकार कर्मी हो भनेर पुरुषको मात्रै व्यङ्ग्य किन उठाउने? एउटा महिला अधिकार कर्मीले पनि जिन्दगी चलाउनको लागि एउटा पुरुष त चाहिन्छ भनेपछि पुरुषलाई व्यङ्ग्यात्मक ढङ्गले नि नगरौँ र कुनै पुरुष अधिकार कर्मीले नि महिलालाई व्यङ्ग्यात्मक ढङ्गले चाहिँ नराम्रो गराउने काम नगरौँ। सकिन्छ मिलौँ, सकिँदैन भने डिबेटतिर नजाने, छुटिदिने। मैले त त्यही हो, स्ट्रेट फरवर्ड। यो सबैजना किन कानुनको चाहिँ विद्यार्थी हुनुहुन्छ त यस्तै झैझगडाहरू मिलाउनको लागि त हो नि।
पुरुष हिंसा, महिला हिंसा अथवा मानव हिंसाको कुरा गर्छौँ, तर जनावर हिंसाको विषयमा हामी बोलीमा मात्रै सीमित भयौँ।
बोल्नु पर्यो, गर्नु पनि पर्यो।
समाजलाई के भन्नुहुन्छ तपाईँ, के सन्देश दिनुहुन्छ? यावत विषयमा केन्द्रित हुनेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् सर्जु शर्मालाई। यहाँलाई हार्दिक स्वागत छ सर्जुजी। तपाईँको समयको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद हजुरलाई पनि।
कहाँबाट सुरु गरौँ? जताततै पीडै पीडा, जताततै छटपटी नेपाली समाजमा भएका विविध घटनाले साँच्चीकै सबैलाई स्तब्ध बनाएको छ।
हजुर,
तपाईँ पनि दुखी हुनुहुन्छ। सुरुवात त गर्ने प्रश्नै देख्दैन म त।
अब हजुरले अब के गरेर गर्ने, कस्तो खालको क्वेसन गर्ने, कस्तो खालको एन्सर दिने, किन नेपाल समाज त धेरै नै विकृतिमा गइरहेको छ।
आज समाजबाट सुरु गरौँ। नेपाली समाज कहाँ गइरहेको छ, हामी कुन बाटो हिँडिरहेका छौँ,
समाजमा त अहिले हेर्ने हो भने त, अहिले रिसेन्टली पिरियड हेर्ने हो भने त समाज त हरेक चाहिँ पक्षबाट चाहिँ भत्किँदै गइरहेको छ। धर्मको नाममा पनि त्यस्तै भइराखेको छ होइन। अनि जुन महिला हिंसा, पुरुष हिंसा, बालबालिकालाई त्यस्तै भइराखेको छ। हरेक पक्षबाट नै समाज चाहिँ बिग्रिँदै गएको छ।
कहाँनिर बाटो बिग्रियो? सुरुवाती चरणदेखि निहाल्दा तपाईँले कसरी हेर्नुहुन्छ?
मैले हेर्दाखेरि त हजुरको अब आजको हाम्रो टपिकै डिफ्रेन्ट भयो होइन। सो अहिले हेर्ने हो भने चाहिँ जुन कुराहरू चाहिँ पहिला चाहिँ धार्मिक थियो, अहिले मार्मिक बनिराखेको छ। हेर्नुहोस् हो होइन, धार्मिक कुराहरू एकदमै मार्मिक बनेको छ।
मार्मिक बनेको छ धार्मिक कुरा,
अनि त्यसपछिबाट गएर हिजोको दिनमा दाजुले बहिनीलाई रेस्पेक्ट गर्नुपर्छ, माया दिनुपर्छ भन्ने ठाउँमा आज त्यस्तै त्यस्तै प्रवृत्तिले बलात्कार जस्तो होइन जघन्य अपराधहरू बढिराखेका छन्। रिसेन्टली हेर्दाखेरि न दिदीबहिनीले दाजुभाइ भनिराखेका छन्, न बाबाले छोरी भनेका छन्, न कसैले आफ्नो रिलेटिभ भनेर गरेको छ। धर्मको नाममा त्यस्तै कुसंस्कार कुरीतिहरू चाहिँ हाम्रो नेपालमा अझै पनि बढिराखेको छ। अहिले त दिनानुदिन बढिराखेको छ कि।
अनि यसको कारण के हो, कसरी बढ्यो?
विज्ञान र प्रविधिलाई मात्र दोष दिन मिल्छ अथवा नेतृत्वले हामीलाई सकारात्मक बाटोतिर हिँड्न सिकाएन?
नेतृत्वले भन्दा पनि मानिसले एउटा कुरा कसो नि, जबसम्म मैले म भित्रको राक्षसी प्रवृत्तिलाई चाहिँ मार्दिनँ तबसम्म कसैले पनि मलाई चेन्ज गर्न सक्दैन। हेर्नुहोस्,
भनेपछि प्रत्येक मनुवाभित्र राक्षसी प्रवृत्ति हुन्छ, त्यसलाई जित्नुपर्छ।
ओ यो आयो, यो आयो, हो। अब चाहिँ हामीले पनि आफूले पनि मनन गर्नु पऱ्यो कि के गर्दा राइट हुन्छ र के गर्दा रङ हुन्छ। यस्तै टपिकमा म हजुरलाई एउटा कुरा भनिदिन्छु।
भनेपछि राइट र रङ पनि हामीले आजको दिनसम्म आइपुग्दा छुट्याउन सकेका छैनौँ।
छुट्याउन त नसकेको कारणले गर्दा होला नि त होइन। तपाईँको अब एउटा कुरा कस्तो हुन्छ भने, म एउटा हिन्दू धर्म मान्ने चेली होइन, म त अझ मेरो त होइन, हामी मानिराखेको छौँ।
सनातन हिन्दू धर्म
हामी अब चाहिँ कस्तो बन्नुपर्ने छ भने, त हिन्दू, त मुस्लिम, त बुद्धिस्ट, त क्रिस्चियन, यो भनेर हामी छुट्याउने होइन कि हामी सिङ्गो नेपालमा बस्छौँ, हामी सिङ्गो नेपाली सनातन धर्म जति पनि धर्महरू छ यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ लिएर जाउँ भन्छु। मलाई एकदमै चित्त नबुझेको रिसेन्टली मैले एउटा फेसबुकमा हेरेँ, केही धामी पूजा भनेर हालेको थियो, एकदमै नराम्रो लाग्यो मलाई होइन। धर्मले कहिल्यै पनि एकदमै नराम्रो लाग्यो।
एकदमै क्रुल्टी देखाइएको थियो त्यसमा।
कुनै पनि मान्छेले धर्म गर्छ भन्दैमा अर्काको ज्यान लिएर त्यसको रगत चुसेर गर्ने कस्तो धर्म हो त्यो? त्यो कस्तो धर्म हो?
तर पनि विश्व दुनियाँको कुरा गर्दा आजभोलि धर्म धर्मबीच लडाइँ भइरहेको छ।
हजुर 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 हजुर।
संसारभरका घटनाहरू हेर्नुहुन्छ, धर्मले नै त्यसको आगो बालिरहेको छ। कहीँ कतै धर्म धर्मबीच खलल ल्याउनको लागि नेपालमा पनि यस्ता जुन मिडिया हाइप त गरिएको होइन भन्ने आशंका व्यक्त भएको छ।
अब यस्तो हो कि हामीले गर्दाखेरि कस्तो छ भने, मैले चाहिँ के भन्छु भने म सबै धर्म मान्ने मान्छे हो होइन। तपाईँलाई मैले, तपाईँ हिन्दू हुनुहुन्छ, मैले तपाईँलाई जबरजस्ती क्रिस्चियन बनाउनु भएन, भएन होइन। जो जेमा छ त्यसैमा खुसी भएर बसौँ होइन। त यो म यो तिमीले यो गर्दा राम्रो, मैले यो गर्दा राम्रो भन्ने होइन कि हामी हो, हामी एकजुट हुने हो। हाम्रो धर्म भनेको हेर्नु आत्माभित्र हुन्छ परमात्मा, परमात्माको बास हामीभित्र छ कि हामीले चाहिँ बाहिर गएर खोजेर देउता पाइन्छ जस्तो मलाई लाग्दैन। त्यो एउटा क्रुअलिटी, एउटा चाहिँ तपाईँ एउटा एक्जाम्पल के मान्छेले धर्मको नाममा आज पशुपक्षीलाई मारिराखेको छ होइन, त्यो ठाउँमा आफ्नो सन्तान रेटिएको देख्न सक्छ? सक्छ भन्नुहोस् त? सकिँदैन नि। भनेपछि त्यस्तोसम्म गएर हामी नगरौँ के धर्म।
भनेपछि बलि प्रथा सधैँभरि अन्त्य हुनुपर्छ, बलि प्रथा एकदमै नराम्रो हो भनेर तपाईँ भन्नुहुन्छ।
मलाई अब मैले बोलेको बाणीले गर्दाखेरि चाहिँ कतिलाई नराम्रो लाग्न सक्छ, किनकि हाम्रोमा नेपालमा चाहिँ बलि दिनै पर्छ भन्ने धेरै कुराहरूलाई मानिराखेको छौँ होइन। तर मलाई जहाँसम्म लाग्छ होइन, मलाई लाग्दैन कि बुद्ध जन्मेको देश हाम्रो देश नेपाल, जुन कि शान्तिका प्रतीक हुन्, ती बुद्धलाई नेपालबाट बाहिर विदेश लिएर जान कति गरिएको छ आज होइन। तर हाम्रै नेपालीको विडम्बना के छ भने हामी तिनै बुद्धको शान्तिको देशमा बसेर पनि तैले बुद्ध धर्म मात्रै मान, म हिन्दू धर्म मात्रै मान्छु भनेर नेपालमै पनि यस्तो डिबेट भइरहेको छ कि हामीले फलो गर्ने हो भने हिंसाले धर्म दिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। म बलि प्रथाको चाहिँ अन्त्य हुनुपर्छ भन्ने त नहोला होइन, मैले एउटाले भनेर मात्र हुँदैन। तर एकचोटि चाहिँ म सबैजनालाई एकदम हम्बल रिक्वेस्ट गर्छु होइन, के हामीले हाम्रो ल कुनै एकछिनको लागि छोडिदिउँ कि मानिसले मात्रै धर्म गर्छ भनेर। यदि जङ्गलमा बसेको सिंहले चाहिँ धर्मको लागि भनेर मान्छेको बच्चाको बलि दिनै पर्छ भन्ने उनीहरूको धर्ममा लेख्यो भने कि मानिस बाँच्न सक्छन् भन्नुहोस्? मान्छे बस्न सक्छन्? सक्दैनन्, कुनै हालतमा सकिँदैन।
कुनै पनि हालतमा सक्दैन।
भनेपछि हामीले पनि अर्काको सन्तानलाई काटेर हाम्रो देउतालाई खुसी बनाउने, कुन चाहिँ देउताले आएर सर्टिफिकेट दिएको छन् यतिवटा बलि दिएर चाहिँ मैले चाहिँ म खुसी भएँ, तिम्रो काम कार्य सिद्धि हुन्छ भनेर दुई हात
तर पनि सदियौँदेखि चलिआएको परम्परालाई नेपालीहरूले त्यत्तिकै अथवा पतनको बाटोतिर लग्ने त कुरै छैन। अथवा कतिपयले भनेका छन् विश्वमा जति पनि प्रत्येक दिन लाखौँ जनावरहरू मारिन्छन् मनुष्यको स्वादको लागि, मान्छेको खानाको लागि, त्यसको विषयमा किन नबोल्ने?
हजुर।
आज हाम्रो धर्म संस्कृतिमाथि तपाईँहरू प्रश्न चिन्ह खडा गर्ने भनेर धर्मात्मीहरू कट्टरपन्थीहरू त बोलिरहेका छन् नि त।
अब मैले धेरैजनालाई मैले फलो गरिनँ होला होइन। मैले भन्न पर्दाखेरि चाहिँ कस्तो भने मैले आफूले जे देखेँ त्यही भन्ने हो।
तपाईँलाई पनि थाहा छ नेपालमा मात्रै प्रत्येक दिन हजारौँ पशुहरू मारिन्छन् मान्छेको स्वादको लागि।
म एउटा कुरा के भन्छु भने बुद्धम शरणम गच्छामि भनेर बस्ने मान्छेले चाहिँ अर्काको हिंसा नगरे पनि उनीहरूले धर्म पाइराखेका छन् होइन। म पनि वर्षमा सायद धेरै नै व्रत बस्ने मान्छे हो है। आज मङ्गलबारको दिन होइन, आज पनि मेरो व्रत होइन, म बसेको छु। मेरो आत्माले दियो होइन, मलाई गर भन्यो मैले गरेँ। तर मेरो म भित्रको भगवान्लाई खुसी बनाउँदैन। म बनाउनको लागि एउटा भर्खरैको बाख्राले चाहिँ एउटा पाठो जन्माएको हुन्छ, 3 महिनादेखि 4 महिनापछि चाहिँ दसैँको बेला आउँछ, उसलाई बलि दिनुपर्छ। ऊ पनि त एउटा आमा हो नि, उसको हामीलाई नभन्ला, उसको पनि मेरो सन्तान अब जान्छ भन्ने हुँदैन? हुन्छ नि त, हुन्छ कि हुँदैन भन्नुहोस् न?
एकदम हुन्छ।
हुन्छ नि त। हो, त्यो भइसकेपछि हामीले चाहिँ आफ्नो सन्तुष्टिको लागि, आफ्नो आत्मा तृप्ति गर्नको लागि चाहिँ अर्कालाई मारेर पार्टी मनाउने कस्तो पार्टी, अर्कालाई मारेर चाहिँ चाडबाड मनाउने कस्तो चाडबाड भन्छु कि म चाहिँ। म बस्छु त, म पनि बस्छु, नौदुर्गाको व्रत बस्छु, स्वस्थानीको व्रत बस्छु होइन, साउनको व्रत बस्छु, म हरेक व्रत बस्छु। कुनै दिन आएर मलाई भगवान्ले भन्नु भएन कि सर्जु तिमीले यसको बलि देऊ भनेर, तर पनि I'm fine, म भेजिटेरियन हो, मैले ननभेज आजसम्म मुखमा हालेको छैन होइन। तर कुनै दिनमा आएर मलाई भगवान्ले भन्नुभएको छ नि तिमी कुनै प्राणीको हत्या गर अनि मलाई देऊ भनेर। किन? किनकि म अहिले आफूलाई जस्तो बनाउँछु म त्यस्तै नै हुन्छु कि। म कहिल्यै पनि म धर्मको बिचमा चाहिँ गएर झगडा गरेर म यो भन्ने खालको मान्छे नै होइन। म नेपाली हो, म सिङ्गो नेपालमा बस्छु होइन। इभन म तपाईँले भन्नुहुन्छ नि विश्व दुनियाँको भूगोल भनेर, यो ब्रह्माण्ड नै हाम्रो घर हो कि। अनि यहाँ बस्ने, यहाँ जन्मिएका जति पनि प्राणीहरू छन् सबैलाई यो राइट छ कि उनीहरू बाँच्न पाउन्। कुनै शाकाहारी होला, कुनै मांसाहारी होला होइन। छुट्टै एउटा कुरा के म किन अरू धेरै लाने, जसरी हामीले ती निर्दोष प्राणीको बलि लिएर हामी चाहिँ काम गर्छौँ, खान्छौँ उनीहरूलाई, त्यस्तै गरेर जङ्गलमा बसेका ती सिकारी जनावरहरूले हामीलाई खान आयो भने हामी कहाँ जाने? एकचोटि हेर्नु न, अहिले त मानिस त राक्षसी प्रवृत्तिमा गएको हो नि त।
त्यसो भए अहिले जति पनि पशु संरक्षणको नाममा जति पनि एनजिओ आइएनजिओहरू खुलेका छन्, जति पनि मानवहरू पशु अधिकारको लागि उठेका छन्, ती सबै मिथ्या भयो त? त्यसो भए
अब हरेक पक्षले आफ्नो तरिकाले काम गर्नुभयो होला होइन। तपाईँले एक सिँगे गैँडा थाहा छ हजुरलाई?
गैँडाको शिकार हुन्छ नेपालमा,
शिकार हुन्छ, किन भयो त त्यो? कसरी जान्छ, कसरी जान्छ नेपालबाट होइन?
ब्ल्याक मार्केटिङ हुन्छ।
ब्ल्याक मार्केटिङ भइरहेको छ, त्यो सबै कुरालाई रोक्नु पऱ्यो कि, सबै कुरालाई रोक्नु पऱ्यो कि। म कस्तो हो भने हरेक पशु प्राणीले बाँच्न पाउनुपर्छ कि, यस्तो नहोस् कि अब दसैँ आयो, अब चाडबाड आयो, अब मनुष्यले काटेर मलाई खान्छ है भन्ने त्यो नहोस् कि। कुनै तपाईँ भागवत गीता पढ्नु भएको छ?
पढेको छु मैले भागवत गीतामा।
ओके फाइन। भागवत गीतामा कुनै पनि ठाउँमा कृष्ण भगवान्ले भन्नुभएको छ तिमीले पशुको बलि देऊ, प्राणीको हत्या गर अनि म खुसी हुन्छु भनेर भन्नुभएको छ? गीतामा कहीँ खुलाइएको छ? छैन, छैन नि। किनकि मैले कस्तो नि, मैले जे जे देखेँ मैले त्यही बोल्ने हो होइन। अनि मान्छेले भनिन्छन् कि बलि दिएरै खुसी हुने भएको भए काठमाडौँको यति यस्तो यस्तो ठाउँमा जानुहोस् जुन ठाउँमा चाहिँ बलिको नाम पनि लिनु हुँदैन। खै म पशुपतिनाथको मन्दिर भए भरि गइन्छ हामी होइन, त्यहाँ खै त बलि त माग्नुहुन्न त भगवान्ले।
त्यसो भए सिधा उत्तर दिनु सर्जुजी, नेपालमा जति पनि अहिलेको दिनसम्म आइपुग्दा बलि प्रथा चलिआएको छ, हजारौँ बलि गराइन्छन्, हजारौँ जनावरलाई मारिन्छन्, उनीहरूको इमोसनलाई ख्याल गरिँदैन। नेपालमा बलि प्रथा रोक्छ? अब कहिले रोकिन्छ?
नेपालमा बलि प्रथा रोक्ने,
सम्भव छ अथवा रोक्नुपर्छ?
नेपालमा बलि प्रथा त अब कस्तो हुन्छ भने कसैलाई मैले यो गर त्यो नगर भन्न मिल्दैन होइन। आफ्नो चाहिँ ह्युम्यानिटीले जे देखेको हुन्छ मान्छेले त्यही गर्ने हो। तर एउटा कुरा चाहिँ कस्तो भन्छु भने जसले मलाई चाहिँ एकदमै डर लाग्छ, रोक्नु पर्ने हो।
तर बलि प्रथा धर्मसँग जोडिएको छ सर्जुजी, तपाईँले बुझ्नु भएको छ। बलि प्रथा रोक्नु भन्न बित्तिकै अथवा यसको विषयमा कानुन ल्याइयो भने धर्मात्मीहरू अथवा धर्मको आस्था राख्नेहरू, कट्टरपन्थीहरू उत्रिन्छन्। भोलिको दिनमा धर्म धर्मबीच जुदाइ हुन्छ, लडाइँ हुन्छ, त्यसले गर्दा त साम्प्रदायिक द्वन्द्व निम्तिन सक्ने सम्भावना हुन्छ नि त। त्यतातिर ध्यान दिनुपर्छ कि नै?
यस्तो हुन्छ कि तपाईँको एउटा कुरा कस्तो भन्छ नि, मन्दिरको एउटा कुरामा एकदमै माइन्ड नगर्नु होला। मन्दिरभित्र बसेर होइन, मैले कस्तो भनेको नि, मन्दिरभित्र बसेर जसले भगवान्को पूजा गरिराखेको छ त्यो मान्छेले चाहिँ यो भन्न सक्दैन कि यो ठाउँमा आएर बलि काट भनेर भन्न सक्दैन। हेर्नुहोस् यो फलानु हो, यो यतिवटा बलि दे भनेर दिँदैनन् कि।
तर अरू धर्महरूमा पनि, क्रिस्चियनिटीमा, इस्लाममा, सबैमा बलि प्रथा छ नि त, कुनै न कुनै हिसाबमा।
अब कुनै पनि पर्दा ए भगवान् नि त भनिन, यो अन्धभक्त हो के, यो भगवान्को नाममा एउटा पट्टी बाँधेर होइन गरेको हुन त। अब मैले आफूले जबदेखि देख्दै आएँ, मैले पनि आफूले देखेको हो होइन। अब इभन बलि दिने, भगवान्लाई पूजा गर्ने भन्नुहुन्छ। अब तपाईँको एउटा कस्तो त्यो धर्म होइन, कुलको धामी आयो अरे होइन, धामी आउने, म धेरै हदसम्म विश्वास गर्ने मान्छे हो, तर त्यो कुलको देउता, कुल देउता रिसाउँछ, सुन्नु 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 सुन्नु, अनिष्ट हुन्छ।
तर कुल पूजा नगरे देउता रिसाउँछन्, अनिष्ट हुन्छ भनेर धर्ममा लेखिएको छ।
अर्काको घर बिगारेर आफ्नो घर राम्रो बनाएर चाहिँ राम्रो हुन्छ? भगवान् नि त तपाईँले हेर्नु भएको छ, त्यो सोच्नु पर्यो भन्ने हो कि मैले त्यो सोच्नु।
त्यो त मनुवाले सोचेन नि त सर्जुजी।
तपाईँ एउटा सुन्नु सुन्नु, 21st century हो यो, राइट?
21औं शताब्दीमा हामीले सोचेनौँ भने कहिले हुन्छ यसको दीर्घकालीन समाधान?
सुन्नु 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 सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। एउटा बच्चा एउटा बाख्रा पाले लिएर आउँछन्, बुढी माउपा चाहिँ लिएर आइन्छ होइन, उसलाई गर्भवती बनाइन्छ। सुन्नु न, उनीहरूलाई उनीहरूको घरमै अब मेरो बाख्राले चाहिँ अब उसको चाहिँ बच्चा जन्मिन्छ भन्ने टाइम हुन्छ, मुनि मुनि ला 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 भनेर एउटा बच्चालाई जसरी पाले हुन्छ। म धर्मको नाममा गइनँ, म एउटा घरको कुरा गर्नु आइज भनेर पाले हुन्छ, काखमा लिएको हुन्छ त्यो बच्चालाई, काखमा लिएको हुन्छ होइन। मानिसले किन यो सोध्दैन कि हिजो जसलाई आफ्नो बच्चालाई जसरी कति बजी भोक लाग्छ, कतिखेर प्यास लाग्छ भनेर आफ्नो खेलाएर राखेकोलाई छप्प लाएर घरमा काटेर खाइन्छ कि त्यो धर्म धर्म हो?
त्यसो भए मिट प्रड्युसिङ कम्पनीहरू जति पनि छन् यिनीहरूले कृत्रिम गर्भधारण गरेर अथवा मासुको व्यापार गरिरहेका छन्, यो पनि अन्त्य हुनुपर्छ। यसको मतलब होइन।
अब म धेरै लङ लेन्थीमा नजाउँ होइन। अब व्यवसाय त्यो गरिन्छ त्यो होइन, म मान्छु होइन, त्यो मान्छु होइन, यो किनभने कली हो, कलीमा जे पनि हुन्छ भने जस्तै होला होइन।
व्यावसायिक रूपमा कुखुरा पालन गरिन्छ, बाख्रा पालन गरिन्छ, भैँसी,
तर म मनदेखि चाहिँ के भन्छु भने हत्या हिंसा चाहिँ हुन हुँदैन भन्छु है। सबै कुरो चाहे
चाहे त्यो चरा होस्, चाहे त्यो किरा होस्, कुखुरा होस् अथवा ठुलो जनावर होस्।
ठुलो जनावरै किन नहोस्। र अर्को कुरा कसो भने आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिएको कार्यहरूलाई धर्मको नाम दिन मिल्दैन, मिल्दैन हजुर। तपाईँको कुनै ठाउँमा पुल निर्माण हुँदैछ अरे होइन, नेपालमा भएको घटना हो, त्यो पुल बनाउने ठाउँमा मान्छेको बलि दिएको घटना पनि सुन्नुभएको छ हजुरले, मान्छेको बच्चाको बलि दिएको धेरै अगाडि मैले सुनेको थिएँ होइन। त्यस्तो धर्म धर्म होइन, त्यो होइन, म मान्दिनँ त्यस्तो धर्मलाई।
त्यसो भए मांस शाकाहारीहरूलाई कारवाही गर्नुपर्छ, कानुनी प्रक्रियामा ल्याएर उनीहरूलाई जेल चलान गर्नुपर्छ, त्यो मान्यता हो होइन?
म त्यस्तो भन्दिनँ, म मेरो मान्यता त्यो होइन।
बलि प्रथा इक्वल टु त्यो भयो नि त मांस शाकाहारी।
मैले सुन्नु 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 एउटा कुरा कस्तो भने बलि प्रथाको अन्त्य गर्ने र यसलाई कति टाइमसम्म कन्टिन्यू दिने भनेको मैले के भन्दैछु भने बलि दिँदाखेरि अलिकति रोकौँ भन्ने हो कि मैले त। कस्तो भने सबैजनालाई मैले चेन्ज गर्न सक्दिनँ। अब म अहिले मांसाहारी होइन, म शाकाहारी हो भने मलाई खान मन नलाग्छ अर्कालाई नखाउ म भन्दिनँ।
तर one person can change a lot, एकदमै फरक बनाइदिन्छ सोसाइटीलाई नै।
हो, ए हामी धेरै डिफ्रेन्स हुन्छ नि त, धेरै हुन्छ नि त। हामी बिस्तारै गरेर हामी सोच्दै जाउँ कि, किनकि काम गर्नको लागि हरेक कार्यहरूको लागि चाहिँ कसैलाई मारेरै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। जति चाहिँ नेपाल भनेको कृषियोग्य जमिन भएको राष्ट्र हो होइन, कृषि प्रधान देश हो भने चाहिँ जुन ठाउँमा चाहिँ हजुरको चाहिँ माछा मासु यो के के हुन्छ होइन, म त्यो खासै मलाई थाहा पनि छैन, त्यो त त्यही ठाउँमा चाहिँ हामी शाकाहारी उ गर्नको लागि चाहिँ कृषिमा आधारित भएर कुनै काम गर्न सकिन्छ होइन, त्यसरी गर्न हामी सक्छौँ।
कृषि प्रधान देश।
तर पनि पुरै बलि नै दिएर चाहिँ मलाई एकदमै डर लाग्छ। त्यो गढीमाईको मेलामा भएको पनि एकदमै डर लाग्छ कि मलाई, म त्यहाँ अहिलेसम्म टेकेको छैन किनभने त्यो रगतको।
त्यसो भए आगामी दिनमा गढीमाईको मेलाको तपाईँ विरोध गर्नुहुन्छ,
अब हेर्दै जाउँ के हुन्छ है, के हुन्छ, किनकि त्यो धर्मसँग जोडिएको कुराहरू हो होइन। त्यो मैले होइन उहाँहरूले बुझेर गर्ने हो होइन। मैले गर्दाखेरि के हुन्छ, कसैलाई पुग्या हुन्छ, कसैलाई पुग्या हुँदैन। म कस्तो नि, म मेरो कुनै पनि बोलीले म धर्ममा ठेस पुग्ने गरी म बोल्दिनँ हजुर। मलाई चाहिँ मैले भनेको चाहिँ यति हो कि हामीले अर्कालाई मारेर हामी आफू खुसी हुन्छौँ भन्ने नसोचौँ। एकचोटि यो सोचौँ कि भोलिको दिनमा त्यो ठाउँमा चाहिँ मेरो आफ्नो पनि मान्छे त्यहाँ हुन सक्यो भने के गर्ने, भोलि भगवान्ले हो त्यो सोचौँ भन्यो, हो त्यही हो बनायो।
तर मनुवाले त्यो सोचेन, कानुन आफ्नो लागि मात्र बनायो, पशुहरूको लागि कानुन बनेन।
तपाईँलाई एउटा कुरा भन्छु होइन, बाटोमा हिँडेको स्ट्रे डग होइन, हेर्नुहोस् कति चोट लागेको हुन्छ कि, लात्ताले हान्दै हुन्छ। त्यो लात्ताले हान्नु साथ त्यसलाई घरमा लिएर आएर सानो ट्रिटमेन्ट गऱ्यो भने ऊ पनि त बाँच्छ नि त। एकचोटि त्यो कुकुरको ठाउँमा आफू बसौँ त, चारा थुट्टे टेकेर हामी हिँड्दा हामीलाई पनि दुख्छ होला नि। पेन भनेको इक्वल हो कि, उसलाई पनि दुख्छ मलाई पनि दुख्छ।
त्यसो भए यो कुरा समाजले बुझ्न जरुरी छ, एकदमै चेतना आउन जरुरी छ समाजमा।
यो कुरा चाहिँ बुझ्न जरुरी छ। यो चाहिँ एकदम चेतनामूलक कार्यक्रम। अब हजुर त झन् सञ्चार माध्यममा आबद्ध भएको मान्छे होइन, यस्तो कुराहरूमा चाहिँ आवाज उठाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। जस्तो अब यदि ल ठिक छ, एउटा कुरा कस्तो छ भने तपाईँ आफ्नो कुलको पूजा गर्नुहोस्, धामी बस्नुहोस्, जे गर्नुहोस्, तर रगत चुसेको भाइरल गराउनु पर्दैन, पर्दैन, पर्छ हो त्यो पर्दैन कि, किनकि त्यो गर्दाखेरि मान्छेलाई के हुन्छ, सबैजना त्यसको सपोर्टमा पनि हुँदैनन्।
तर भाइरल बन्यो।
अहिले त धेरै ठाउँमा रोकिएको छ नि कुल पूजामा चाहिँ बलि दिने ठाउँ जति थियो सबैमा नरिवल फुटाउने गरेर चाहिँ अहिले यो धेरै डेभलप भएको हो जस्तो नि लाग्छ मलाई होइन।
अब तपाईँले समाज रूपान्तरण गर्नको लागि तपाईँको विचार एकदमै महत्त्वपूर्ण छ। समाजलाई हेर्ने दृष्टिकोण कसरी बदल्न जरुरी छ, अथवा हामीले जुन पुरुष हिंसा, महिला हिंसा अथवा मानव हिंसाको कुरा गर्छौँ, तर जनावर हिंसाको विषयमा हामी बोलीमा मात्रै सीमित भयौँ।
बोल्नु पर्यो, गर्नु पनि पर्यो।
समाजलाई के भन्नुहुन्छ तपाईँ, के सन्देश दिनुहुन्छ?
म एउटा कुरा चाहिँ कस्तो भने हेर्दाखेरि सरसर्ती हेर्ने भने जसरी पुरुष र मेल एन्ड फिमेल भनेको एउटा दुइटा बनाइदिनु भएको कि नयाँ सृष्टि गर्नको लागि भगवान्ले बनाइदिनु भएको हो। उनीहरूको एउटा एउटाको पर्सनल राइट हुँदैन।
चाहे ऊ विवाहित होस् या सिङ्गल होस्, त्यो पर्सनली भन्ने हुँदैन कि ऊ मानव हो, उसले मानव अधिकारमा इन्क्लुडेड भएको हरेक कुराहरू पाउनुपर्छ। जस्तै त्यस्तै गरेर पशुले पनि पाउनुपर्छ हाम्रो सोसाइटीलाई चेन्ज गर्न लागि। र टोटली हाम्रो चाहिँ सोसाइटीमा चाहिँ चेन्जेस लिएर आउनको लागि हामी सबैजना एक पनि हुनु पऱ्यो। अनि अर्को कुरा चाहिँ किताबी ज्ञानमा मात्रै लिमिटेड नहौँ हामी, किताब पढेर मात्रै ज्ञानी भइन्छ भन्ने होइन, आफ्नो व्यवहारिक जीवनमा ज्ञानी बन्न सिकौँ कि।
त्यसो भए आनी छोइङ डोल्माले मेरो पाइतलाले किरै नमरोस् भने चाहिँ हामी त्यो धर्म अथवा त्यतिर रूपान्तरण हुनुपर्छ भन्ने मान्यता हो।
अब म हिँड्दाखेरि पैतालाले किरा त मर्लान् होइन, नजान होइन, एउटा छ त्यो होइन, त्यो चाहिँ फलो गरौँ भन्छु कि म चाहिँ।
तर एउटा फिलोसफी,
अनि जुन अहिले रिसेन्टली भइरहेको छ नि यो तेरो धर्म यो मेरो धर्म भन्ने होइन कि, मैले भनेको एउटा कस्तो नि, को हिन्दू को मुस्लिम होइन, को चाहिँ बुद्धिस्ट को चाहिँ इसाम इस्लाम, त्यो सबै मानव धर्म हो, गर्नुपर्छ।
सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो। परेको खण्डमा मानवले मानवलाई हेर्नुपर्छ।
अनि सुन्नु, अब अहिले अर्को कस्तो छ भने अब हिन्दू धर्म मान्नेले बुद्धिस्टलाई पनि फलो गर्नु, म सबैलाई फलो गर्छु होइन। र अर्को कुरा चाहिँ नि जस्तो अहिलेको टपिकभन्दा अलिकति बाहिर चाहिँ Buddha was born in Nepal, यसमा चाहिँ लिमिटेड त्यो सोसाइटीको मान्छेले मात्रै फाइटिङ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म पनि गएर गर्न सक्छु, तपाईँ पनि बोल्न सक्नुहुन्छ, सबैजना बोल्न सक्नुहुन्छ कि तपाईँ कसैलाई रगत कसैलाई काटेर लिएर आउनु अनि यहाँनिर राखेर भन्नु के कसैले भन्न सक्छ यो हिन्दूको रगत, यो बुद्धिस्टको, यो इस्लामको हो, यो अर्को भन्ने कसैले भन्न सक्छ त? सक्दैन नि त। भनेपछि सबैजना हामी एक भएर अगाडि बढौँ होइन। अनि समाजलाई कुन ढङ्गले लिएर जाँदाखेरि चाहिँ यो विकृतिहरू हटाउँदै जान्छ होइन, त्यो कुरा चाहिँ गर्नुपर्छ। र घरको एकजना मेम्बर, 5जनाको फ्यामिली छ, 10जनाको फ्यामिली छ या 25जनाको फ्यामिली भने एकजनाले मात्रै केही पहल गर्ने हो भने, सबैले नगऱ्यो भने 2जनादेखि 3जनाले त्यो कुरालाई फलो गर्नु नै हुन्छ कि। हरेक घरमा घरको व्यक्तिले चाहिँ यो बुझ्न जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ।
साँच्चीकै पनि सर्जुजी, एकतामा बल हुन्छ। एक थुकी सुखी सय थुकी नदी, हजारौँले एउटा सोच बदल्यो भने समाज रूपान्तरण हुन्छ। भोलिको दिनमा विविध हिंसाहरू, विविध खालका विकृतिहरू हामीले रोकेर समाजलाई सत्मार्ग दिशातिर केन्द्रित हुन सक्छौँ। आजको यस विशेष प्रस्तुतिमा सरिक भइदिनु भयो, तपाईँको विचार राखिदिनु भयो। अन्तिममा एउटा मूलभूत विषयमा प्रवेश नगरिकन हामी बिदा हुन चाहन्नौँ। अब चितवन एकदमै हिंसाको केन्द्र बनेको छ, यति बेला समाज विकृतितिर गइरहेको भान हुन्छ। सर्जुजीले रवि रुवालीको विषयमा कुरा उठाउनु भयो भनेर तपाईँलाई विश्व दुनियाँमा फैलिएका नेपालीहरूले साथ दिनुभयो अथवा एकबद्धता जनाउनु भयो, तपाईँको आवाजमा एकबद्धता जनाउनु भयो, तपाईँको बोलीमा केही छ हो सर्जुजीले गर्नुपर्छ, अन्यायमा परेका हरेक व्यक्तिलाई न्याय दिन सर्जुजीले पनि महिला अधिकार
अहिले कस्तो भएको छ भने हेर्नु होइन, एउटाले गर्दा महिलाहरू यतिसम्म पीडामा पर्नु भएको छ हाम्रो अहिले देशमा चाहिँ हाम्रो दिदीबहिनीहरू फ्यामिलीमा होइन। र त्यस्तै गरेर चाहिँ मैले भनेको यति मात्रै हो कि होइन, म पुरुष अधिकारकर्मी होइन, म महिला अधिकारकर्मी पनि होइन। मैले के भने एउटा सम्पूर्ण समग्रमा मानव अधिकारको कुरा गरौँ। मनपर्छ बस्नुहोस्, मन पर्दैन भने यस्ता मनमुटाव नगर्नुहोस्, छुट्टिनुहोस्, एकदमै सजिलो। किनकि यो 21st century हो, you can live your life like a free bird. तर इगारस जस्तो बनेर चाहिँ हुँदैन है,
11 जस्तो भनेर हुनु भएन।
हुँदैन होइन। जतिसम्म तपाईँ फ्लाइ गर्न सक्नुहुन्छ त्यतिखेर त्यहाँसम्म मात्रै हिँड्ने हो कि हामी, हो कि होइन भन्नु न।
रवि रुवालीको परिवार रुनुभएको थियो, सर्जुजीले न्याय दिनुहोस् भनेर भन्नुभएको थियो।
रुनु भएको छ भन्नुभएको म्यासेज पनि छ होइन, हामीले गरौँ भनेर हामीले गर्छौँ पनि, हामीले धेरै फलो पनि गरेको छौँ। मैले भनिनँ, मैले यहाँ आएर मात्रै भने होइन कि मैले गएर चाहिँ गरिदिनु पर्ने सम्म ठाउँमा म गरिदिन्छु। र अर्को कुरा के भने यसको मतलब यो होइन कि मैले यो भन्नु कि रञ्जनालाई मारेँ भने म यो भन्दिनँ, तर समाजलाई यदि रूपान्तरण गर्नु छ भने 2-3वटा बलात्कारीलाई फाँसी नदिएसम्म होइन, 3-4वटा यस्ता अपराध गर्ने अपराधीहरूलाई चाहिँ कुनै दण्ड नदिएसम्म हाम्रो नेपाल कुनै पनि हालतमा चेन्ज हुँदैन।
त्यसो भए जुनसुकै पनि एकदमै भयानक घटनाहरू छन्, भयानक अपराधहरू छन्, त्योमा बलात्कारी अथवा जे पनि होस् अपराधीलाई फाँसी दिनुपर्छ भन्ने मान्यता।
ए बाबा सुन्नु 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 सुन्नु, हो हो अपराधीलाई दिनुपर्छ। अनि अर्को कुरा कस्तो छ भने तपाईँको कस्तो के भने बलात्कार हत्या हिंसाको कारणले गर्दा म पनि कसैलाई दाजुभाइ भनेर बोल्न सक्दिनँ, हिम्मत आउँदैन मलाई। कसैकोमा गएर बस्नु नि 6 बजेपछि कहीँ छ भने नै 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 हुँदैन है भनेर म हिर्किन्छु, हो कि होइन? त्यस्तै गरेर म मेलदेखि हिर्केँ नि, हच्केर म पछाडि ब्याक हुनु पऱ्यो। र त्यस्तै गरेर कस्तो छ भने मेलहरू पनि यो केटी भाटामा त नजाम्बो भनेर तर्किनु पर्ने सिचुएसन आइसकेको छ कि।
एउटा अधिकारकर्मी, एउटा अधिवक्ता प्रतिनिधि पात्रलाई निहालेर मैले बोल्दैछु।
फुल्ली डिटेल इन्फर्मेसन नपाएसम्म ऊ बोल्दैन कुनै कुरामा पनि। तपाईँसँग पनि एउटा इन्फर्मेसन भएर नै तपाईँ बोल्नुभएको, तपाईँ सत्यको पक्षमा लाग्नु परेको छ। सामाजिक सञ्जालमा पनि अहिले विकृतिपूर्ण फोटोहरू राखिएको छ, भाइरल बनाइएको छ। यो विषयमा के भन्नुहुन्छ एउटा अधिकारकर्मीले?
त्यो चाहिँ एउटा मलाई चाहिँ एकदम म सबैलाई दर्शक नजरलाई एकदमै एकदमै हम्बल एउटा चाहिँ रिक्वेस्ट के गर्छु भने त्यो रञ्जनाको चाहिँ बोयफ्रेन्ड त्यो भनेर हाल्नु भएको छ, उहाँको चाहिँ अर्कोमा चाहिँ एक दुईवटामा हेरेँ मैले, उहाँको भाइ भनेर भाइटिका लगाइदिएको छ। रञ्जना मैलानीले गरेको गल्तीको कारणले गर्दा त्यो मान्छेको अर्कोको चरित्र हत्या नगरिदिउँ, किनकि उसले गल्ती गरिसकेको छ भनेपछि गल्ती गर्ने जस्तै गरेर हामीले नराम्रो भयो भने त हामी पनि त उही सरह भयौँ नि त, हामी पनि हुन्छौँ त्यस्तो। र त्यो चाहिँ नगरौँ भन्छु म चाहिँ होइन। अब उसको लाइक उसको बोयफ्रेन्ड रे योसँग लाग्यो यो भन्ने त हामीसँग प्रुभ हुनु पऱ्यो होइन, त्यो भएर चाहिँ हामी बोल्न पाइन्छ। मैले रिसेन्टली फेसबुकमा पनि हेरेको थिएँ होइन, उसले गल्ती गरे हो, उसले गल्ती गरे कसरी पनि म भन्दिनँ उसले गल्ती गरे होइन भनेर गरे हो, तर दाजुभाइ दिदीबहिनीको रिलेसनलाई पनि कलङ्कित गराउने तरिकाले चाहिँ हामी केही पनि नबनाउँ होइन। जे हो लडेर न्याय मरेको छैन होइन, न्याय पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
न्याय मर्नु हुँदैन, justice delayed is justice denied हुनु हुँदैन, सत्यको जित हुनुपर्छ।
न्याय मर्नु पनि हुँदैन, हुँदैन, त्यो चाहिँ हुनु हुँदैन, सत्यको जित हुनुपर्छ। र सम्पूर्ण समग्रमा भन्यो भने सकिन्छ भने बस्ने हो, सकिँदैन भने छुट्ने हो। तर कसैलाई चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दा लागेको हो रञ्जनालाई होइन, यतिसम्म नबनाऊ भन्छु म चाहिँ, कि अर्कालाई युज गर्ने, पैसाको लागि युज गर्ने अनि मन नलागेपछि ल म डिभोर्स भनेर छोडिदिने होइन। डिभोर्स दिनु छ भने डिभोर्स दिनुहोस्, सम्पत्ति भने आफै कमाइन्छ बसिन्छ। र अहिलेको यो केसमा रञ्जनाले उसको माइतीको धन बेचेर भए पनि उनीहरूलाई के हुन्छ मलाई थाहा भएन त्यो उसले कसरी गर्छ, तर पनि अलिकति मानवताको नाताले मानव हितको लागि भए पनि उसको फ्यामिलीले पनि त्यो बुझ्नुपर्छ, त्यो सोच दिनुपर्छ, उसले दिनैपर्छ। यो चाहिँ दिन नै पर्छ, दिन नै पर्छ। यसको दिलाउनको लागि कहाँसम्म जानुपर्छ भन्नेको अब फ्युचरमा हुँदै जाँदाखेरि कसरी देखिन्छ, त्यसको लागि चाहिँ यति नै भन्न चाहन्छु म चाहिँ।
आदरणीय दर्शकवृन्द, समाज विकृतिको बाटो जानु हुँदैन। हामी सबैले एक भएर अगाडि बढ्नुपर्छ। सर्जुजीले भनिसक्नुभयो कि एकतामा बल छ, हामीले मिलेर समाज रूपान्तरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। चितवनको घटना त एउटा प्रतिनिधि घटना मात्र हो। यो देशमा यावत रूपमा विविध हिंसाका घटनाहरू घटेका छन्, यो हामीले रोक्नुपर्छ। अस्ट्रेलिया र अमेरिकाको सपनाले नेपाली परिवार विक्षिप्त नबनाओस्। नेपाली समाजको एउटा धरातल हामीले बिर्सिनु हुँदैन। हामी कुन ठाउँबाट उठेका हौँ त्यो बिर्सिनु हुँदैन। विश्व दुनियाँको जुनसुकै भूगोलमा हामी पुगे पनि हामीले आफ्नो परिवार, हामीले आफ्नो आमा बुवालाई माया गर्नुपर्छ। यही सन्देश दिँदै आजको यस अद्वितीय प्रस्तुतिबाट हामी बिदा हुन चाहन्छौँ। सर्जुजी, तपाईँको समयको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एकदमै छोटकरीमा 1 मिनटको टाइम दिन्छु, के भन्न चाहनुहुन्छ?
सबैजनालाई म एउटा कुरा के भन्छु भने स्पेसली चाहिँ हाम्रो सोसाइटीमा होइन, +2 पढ्ने बित्तिकै, ब्याचलर्स पढ्ने बित्तिकै विदेश पठाइदिने अनि विदेश गइसकेपछि चाहिँ मेरो छोराछोरीको लाइफ चाहिँ एकदम सेक्योर हुन्छ भन्ने फिलिङ्स छ। प्लिज हजुरहरूलाई एकदम हम्बल रिक्वेस्ट गर्छु, त्यस्तो चाहिँ नगरिदिनुहोस् होइन। अनि नेपालको गभर्मेन्टलाई पनि म स्पेसली चाहिँ आज म एउटा कुरा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, केपी शर्मा ओली अनि हाम्रो चाहिँ विद्या भण्डारीज्यू राष्ट्रपति हुनुहुन्छ होइन। म एउटा छोरी हो हजुरको होइन, तपाईँ राष्ट्रपतिको पोस्टमा हुनुहुन्छ, तर नेपालमा 10,000को जागिर खानलाई मेरो कलमको किताबी ज्ञानले मैले पाइनँ, अब मलाई रोजगार दिने त्यो हजुरको जिम्मा होइन। तपाईँले ट्याक्स दिनुभएको छ, ट्याक्स लिनु, म पढेको कलेजबाट पनि गभर्मेन्टले ट्याक्स लिएको छ, मैले मेरो पढाइको कर तिरेर मैले नेपालमा खाएर बस्न पाऊँ, मलाई यस्तो इन्भाइरोमेन्ट गराइदिनुहोस्, किनकि यो म मात्रै होइन, यहाँ लाखौँ करोडौँ स्टुडेन्टहरू हुन्छ।
नेपालको नेतृत्वले युवा वर्गलाई रोजगार नदिएर नै युवाहरू एयरपोर्टमा रुँदै विदेशिएका छन्।
यसरी हामीले यसरी रुँदै विदेश हुनु परेको छ होइन। अनि त्यसपछिबाट गएर चाहिँ जुन अहिले हामी बाध्य भएर जानु परेको छ होइन, सपना पुरा गर्नको लागि हामी जानु,
भत्किएको छानो टाल्छु भन्ने आमाको सपना पुरा गर्छु, बुवाको ऋणको भार मेटाउँछु भनेर गएका छन्।
त्यति चाहिँ यो प्लिज यति चाहिँ गरिदिनु भन्न चाहन्छु होइन। देश विदेशमा रहनुभएका कुनै पनि दाजुभाइ दिदीबहिनीहरू सुखले बस्नु भएको छैन। हामी आउँछौँ, हामी जाँदा पनि ट्याक्स तिरेर आउनुहुन्छ, जानु ट्याक्स तिर्नुपर्छ, आउँदा पनि ट्याक्स तिर्नुपर्ने हुन्छ होइन। एकदमै नराम्रो लाग्छ, यति बाध्यताले हामी गएको छ, अस्मिता पनि बेच्न चाहिँ हाम्रो हो, त्यो चाहिँ बाध्य हुनु परेको छ होइन।
बाध्यताले कतिपय महिलाले त आफ्नो अस्मिता पनि लुटाउनु परेको छ।
त्यो प्लिज यति चाहिँ दुई हात एकदमै के एकदमै एकदमै रिक्वेस्ट गर्छु कि हामी नेपालीलाई पनि नेपालमा बसेर खाने चाहिँ एउटा माहौल बनाइदिनुहोस्।
मलाई एकदमै कि भोलिको दिनमा पनि पैसाको प्रलोभनमा परेर चाहिँ कोही रवि रुवाली जसरी मर्न पनि नपरोस् कि म मेरो फ्युचर बन्नु, किनभने नेपालमा फ्युचर बन्ने कुनै सिचुएसन भइदिएको भए होइन, कुनै वातावरण मिलेको भए पक्कै पनि उसले चाहिँ आफ्नो श्रीमतीलाई पठाउँदैन थियो होला विदेश होइन। उनी विदेश नगएको भए नकै थियो घटनै घट्दैन थियो कि होइन। हामीले हरेक कुराबाट हेर्नुपर्छ। यति नै भन्न चाहन्छु।
एउटा प्रतिनिधि विचार, एउटा प्रतिनिधि मेसेज नेपालको नेतृत्वलाई तपाईँले दिनुभयो। तपाईँ जस्ता लाखौँ महिलाहरू जुर्मुराउन जरुरी छ। नेपालको भविष्यको लागि हामी लड्नुपर्छ, अथवा हामीले भविष्य पाएनौँ भने हामी जसरी भए पनि लड्नुपर्छ।
एकदमै नराम्रो लाग्छ मलाई त्यतिखेर चाहिँ, एकदमै नराम्रो लाग्छ होइन। जतिखेर चाहिँ लाइक हुन्छ नि यस्तो के कस्तो फिल हुँदो रहेछ भने महिला राष्ट्रपति भएको दिनमा राष्ट्रमा चाहिँ महिलाहरू चाहिँ होइन हरेक दिन बलात्कृत हुनु परेको छ कि, अनि त्यसको लागि किन आवाज उठाइदिनु हुन्न जस्तो लाग्छ। एकदमै मनदेखिको कुरा भनेको कि मैले कि। अनि त्यसपछि हामीलाई चाहिँ नि सरर पानी जहाज चलाउनु परेको छैन कि, बरु कुटो कोदालो गरेर भए पनि नेपालमा व्यावसायिक ढङ्गले केही गरेर खाने बाटो भइदिए नि हुन्छ क्या हामीलाई। हामीले हाम्रो मेरो बाबाले अझै पनि घाँस काट्नुहुन्छ हेर्नुहोस्। म एउटा किसानको छोरी हो, म प्राउड फिल गर्छु कि मेरो बाबाले त्यति स्ट्रगल गरेर मलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ भने गाडीको प्रलोभन नदिनुहोस्, के भन्छ अरे पानी जहाजको सपना नदेखाउनुहोस्, हामीलाई पढेर खान दिनुहोस्। अनि पछिबाट गएर चाहिँ नेपालको युथलाई पनि एउटा ठाउँ दिनुहोस्, प्लेटफर्म दिनुहोस्। अनि त्यसपछि हेर्नुहोस् कि के नेपालीमा के चिजको चाहिँ कमी छ, केही चिजको नि कमीमा छैन कि। जहाँ जहाँ पनि होइन, जस्तो तपाईँको जुनै पनि ठाउँमा राम्रो राम्रो काम भएको छ भने 5वटा नहोलान्, 3टा नहोलान्, 2टा नेपाली त्यहाँ अडिग भएर बसेका छन् कि। भनेपछि हाम्रो ट्यालेन्ट विदेशीले चिन्ने, हाम्रो ट्यालेन्ट नेपालीमा नचिन्ने, यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
साँच्चीकै पनि सर्जुजी, बालुवाटारले अब प्रत्येक नारीको अस्मिता जोगाउनुपर्छ, प्रत्येक नेपालीको अस्मिता जोगाउनुपर्छ। सिंहदरबारले हामीलाई बुझ्नुपर्छ, हाम्रा छोरी चेलीहरू, हाम्रा दाजुभाइहरू आफ्नो पासपोर्ट बेच्न नपरोस्, विदेशमा गएर खाडीको गर्मीमा जल्नु नपरोस्, बाध्यताको नोकरी गरेर आफ्नो श्रीमती छोराछोरी आमा बुवालाई खुसी पार्ने दिन सधैँको लागि मेटियोस् भन्दै नेपालमा रोजगार हुनुपर्छ, नेपालमा समृद्धिको सपना देख्नुपर्छ। केपी शर्मा ओलीले जसरी रटान लाउनु भएको छ, समृद्धिको सपना आइसकेको छ, समृद्धिको तर्फतिर नेपाल लम्केको छ उहाँले भन्नुभएको छ, त्यो कार्यान्वयन हुन जरुरी छ। प्रत्येक नेपालीको मुहारमा समृद्धिको सपना छाउनेछ। हिमाल पहाड तराई कोही छैन पराई भने चाहिँ सम्पूर्ण नेपालीहरू एकबद्धता जनाएर देशको मुहार फेर्न जरुरी छ। जरुर सर्जुजीले यो कुरा उठाउनुहुन्छ। हामी बिदा हुन चाहन्छौँ, फेरि भेट्ने बाचासहित फेरि डिफ्रेन्ट इस्युमा हामी केन्द्रित हुनेछौँ। तपाईँको विचारलाई उत्कर्षमा राख्दै हामी बिदा हुन चाहन्छौँ। विश्व दुनियाँका नेपालीहरूले तपाईँलाई सम्मान गर्छन्। Thank you so much.
Thank you very much हजुरलाई पनि।